भएको हुनाले है मैले के अरे यहाँ लिस्त्रामा एक दिन युवा शिविर राख्नुभएको थियो, त्यहाँ गवाई दिएको त गवाई दिँदै मान्छे सिद्ध हुँदैन है, मान्छे सिक्दै जाँदा सिक्दै सिक्दै जाने रहेछ। अनि त्यहाँ गवाई दियो, कसरी दियो त्यो मलाई केही पनि थाहा छैन है, प्रभु जान्नुहुन्छ। अनि त्यतिखेर मैले त्यतिखेर नै भनेको एउटा दुईवटा कुरा याद छ मलाई। त्यहाँ मेरो बाल्यकालदेखि मलाई अशान्तिको अनुभव छ के, भनौँ अब 10, 12, 15 वर्षको होला है बिहा नहुँदै समय। अनि यति साह्रो एउटा कस्तो अनुभव छ भने दसैँ तिहार अब है मलाई अहिले त बाहुन भन्नु पनि मन पर्दैन, किनभने प्रभुको रगतले किनेर हामी एउटै हो है, जातमा मैले त्यस्तो घमण्ड गरेको है, मेरो आमाले जे सिकाउनु मैले त्यही भनेको है, बाहुनदेखि माथि है जात छैन, त्यो एकदम मूर्खतापूर्वक है प्रभु नपाएको बेलामा त्यस्तो प्रकारको परिवारमा हुर्केको म है, माथि जात छैन है, टोपीदेखि माथि थाहा छैन, यस्तो यस्तो कुरा भन्नुहुन्थ्यो। म पनि त्यस्तै स्वभावमा हुर्केँ। अनि यस्तो प्रकारको मूर्खता बोलेको है। अनि पछि बालकालमा अब दसैँ तिहारहरू मनाउने है, मेरो घर उता माइत, तपाईँलाई धेरै थाहा छ, माइत रानीपानी हो। अनि मेरो बाबा आमा अब हामी सबै हिन्दू संस्कारमै है मूर्ति पूजामै हुर्केको। अनि म पनि त्यस्तै गर्न मनपर्ने, धार्मिकता कुरा साह्रै मनपर्ने, धर्म गर्न मन पराउने है, यति साह्रो धर्म गर्न मन पराउने। अनि बालकालमा अब दसैँ मनाउने भनेपछि सबैलाई खुसी आनन्दै हुन्थ्यो। अनि जब दसैँ आयो भन्दा भन्दै भन्दा भन्दै एउटा क्षणिक आनन्दै हुन्थ्यो। अनि जब दसैँको टिका लाएर जब घाम अब एकदम अब अस्ताउँदै जान्छ नि त है, त्यतिखेर मेरो मनमा यति साह्रो खिन्न हुन्थ्यो, म यति साह्रो खिन्न हुन्थ्यो है। त्यो खिन्नताले मलाई यस्तो साह्रो सताउँथ्यो कि यति साह्रो अगाडि त यस्तो आनन्द थियो, एकछिन त किन यो आनन्द कता गयो। अनि त्यसपछि हुँदै हुँदै गर्दा मेरो बिहा पनि भयो। मेरो घर यता बागलुङ है, बागलुङ होग्दीशिर गाविस हो हाम्रो घर। मेरो साइली यहाँ बस्नुहुन्छ। अनि घर बिहा गरेपछि धेरै समय म घर बसिनँ। अनि हामी पोखरातिरै झऱ्यौँ है, पोखरातिर झरेर दुःख सुख है धेरै समस्याहरू पनि आए, घटी कमीहरू पनि आए है। अनि त्यो हुँदै हुँदै जाँदाखेरि मेरो हृदयमा अशान्ति त थियो। अनि धर्म कर्म साह्रै गर्न मन लाग्ने है, कसरी हुन्छ है। एकपल्ट मलाई अहिले पनि भयो भने मेरो बाबा आमा जिउँदै हुँदाखेरि यो कुरा एकदम फलारी बस्न मन लाग्थ्यो, फलारी बसेर धर्म कर्म गरेर फुल टार्न त्यस्तो मन पर्थ्यो मलाई। अनि जब हामी पोखरामा बस्दै बस्दै जाँदा नयाँ बजार भन्ने ठाउँमा हामी आयौँ। अनि त्यहाँ आइसकेपछि अब त्यहाँ रामघाट भन्ने एउटा हामी त्यहाँ घाट छ, सेती नदी भाँसिएको छ, तपाईँहरू प्रायः जसो थाहा छ होला। कुनै कुनै उत्रेको ठाउँमा चाहिँ त्यहाँ रामघाटमा ठुलो मेला लाग्छ। अनि यता स्याङ्जा अनि पर कहाँ कहाँकोहरू फुलहरू लिएर आउने। म बाटैमा मेरो होटल थियो, धेरै वर्ष मैले होटल गरेँ। अनि म पनि त्यस्तै धर्म कर्ममा सँगसँगै जान्थेँ। अनि अब नाचगान हुन्थ्यो होइन, धार्मिक स्थल भनेपछि एउटा छुट्टै प्रकारको हुन्थ्यो। अनि त्यहाँ गएँ, नुहाइधुवाइ गरेँ है। अब बाहुनहरूको प्रायः जसो अब नुहाएरै खाने है, आमा बाबुले सिकाउनु भएको, हरेक दिन बिहान नुहाएर पूजाआजा गरेर खाने है। अनि त्यस्तो प्रकार म पनि दिएको है। अनि एकदम धर्म कर्म गर्न भनेर एक दिन को दिन हो, अनि रामघाटमा गएँ, त्यो फुलहरू लिएर सँगसँगै होइन, अनि नुहाइधुवाइ गरेर पूजाआजा गरेर एकछिन त आनन्द भयो है। अनि आनन्द भयो। अनि जब फर्केर घर त आउनु पऱ्यो है, घर आएपछि घर आउनुभन्दा एकदम सिँढी चढ्दै गर्दाखेरि मलाई भर्खर जस्तो लाग्छ है। अनि यति साह्रो अशान्ति हुन्थ्यो, यति साह्रो खिन्नताले मलाई सताउँथ्यो, यति साह्रो खिन्न, यति साह्रो खिन्न। अनि एकछिन त अगाडि आनन्द थियो, त्यो कता गयो है भनेर एकदम म एकदम खिन्नता हुन्थ्यो, यति साह्रो मलाई बेचैनीले छोप्थ्यो, यस्तो जीवन थियो। अनि अब डाँडा खाना गयो, पूजाआजा गर्नु गयो, मलाई कस्तो लाग्थ्यो भने अब अशान्ति त्यो समयमा प्रभु नपाएको बेलामा घुम्न मर्न मन लाग्ने, तर दोकान कारणले गर्दा मेरो श्रीमानले गाडी चलाउनुहुन्थ्यो, फुर्सद हुन्थेन उहाँलाई, मलाई घुम्न मन लाग्ने, घरमा बसेर अशान्ति भएर कहाँ गएर शान्ति पाइन्छ त्यो प्रकारको खोजमा मेरो जीवन थियो। त्यति साह्रो कहाँ गएर एकदम शान्ति लिने होला मैले छिमेकीलाई नि भनेको, अनि कहाँ गएर मेरो मन एकदम शान्ति पाउँछ होला, मन बहलाउने होला भन्दा मेरो साथी हाँस्नुहुन्थ्यो के, त्यो मेरो मर्का त मलाई मात्रै थाहा थियो है। अनि म उहाँले हाँस्नुहुन्थ्यो, तर मलाई त्यति साह्रो विचलित छोपिरहन्थ्यो है। अनि गयो कता कता घुम्नु गयो कहिलेकाहीँ है, एकछिन है स्तूपामा पनि है, पोखरामा माथि स्तूपा छ, अहिले पुम्दीको त पछि भनेको पो त्यसमा गइएन, पहिला थिएन पनि। अनि त्यहाँ स्तूपामा गयो, सबै हेर्दा रमाइलो लाग्छ है, एकछिन आउनु हुन्छ फर्केर आउँछु। त्यस्तै मेरो जीवन यति साह्रो एकदम विचलित र खिन्नताले बितेको थियो है। अनि बितेको थियो कहीँ गएर अनि म अनि अब फेरि तिज आयो, अब दिदीबहिनीको थियो त्यतिखेर पनि होइन, अनि म एक दिन फुपूको घरमा गएर आउँदै थिएँ। अनि आउँदै गर्दा सेती नदी गएर माथिबाट आउनुपर्छ। अनि त्यो सेती नदी देख्दा अब त्यो तीर्थस्थल हो नि त है, पहिला पौडु नपाउँदा तीर्थस्थल देख्दाखेरि एकछिन एकदम आनन्द हुन्थ्यो। तर पछि यस्तो खिन्नता आउँदाखेरि मलाई चाहिँ त्यतिखेर मैले महसुस गरेको अब रहिरहने शान्ति चाहिँ कहाँ छ त है। कहिले कहिले मैले शान्ति एकदम रहिरहने शान्ति पाएन है। मेरो मनले भरे त्यतिखेर रहिरहने शान्ति चाहिँ कहाँ छ त है। यति साह्रो डुल्दा, यति साह्रो धर्मकर्म पनि गरेको छ है, बिहान बेलुका है घन्टी भल्ला बजाएर पूजाआजा गरेर है खाएको छ है, र पनि शान्ति छैन है, हराइहाल्छ, एकदम हराइन्छ, एकदम साह्रो हृदय विचलित भएर अनि मैले रहिरहने शान्ति खोज्न थालेँ है, खोज्न थालेँ। त्यो कुरा मेरो प्रभुलाई मात्रै थाहा थियो है। अनि म त्यसपछि त्यो 58 सालको कुरा हो, त्यतिखेर म तिजको बेलामा माइत गएँ। मेरो बाबाआमा हुनुहुन्थ्यो। अनि उहाँले म एउटै छोरी भएको हुनाले बोलाइराख्नुहुन्थ्यो तिजमा, अब अर्को साल हामी मर्छौँ कि बाँच्छौँ, छोरी आइज भन्नुहुन्थ्यो है। अनि म त्यो समय चाहिँ माइत गएँ है। अब दोकान भएको हुनाले फुर्सद पाउने। अनि म माइत गएँ। माइत जाँदाखेरि अनि मेरो भाइले चाहिँ अब त्यतिखेर हाम्रो कति प्रभुको मण्डलीहरूले त त्यो अरू मण्डलीले पहिला नजान्दा त है मैले नि विरोध गरेँ, दुःख लाग्छ अहिले। उहाँहरूले स्कुल स्कुलमा बाइबल बाँड्नु भएको रहेछ। त्यो समयमा हामीले हाम्रो समयमा त त्यो बाँड्नु भएको थिएन, तर मेरो भाइले चाहिँ बाइबल ल्याएर राखेको रहेछ। त्यो बाइबल नयाँ नियमको बाइबल थियो, ठुल्ठुलो अक्षरको, अनि त्यो घरमा रहेछ। अनि म जब दोकान गर्ने क्रममा ठाउँ ठाउँमा सर्दै आउँदाखेरि हाम्रो दाजु याकुब घरानाको अगाडि म मेरो दोकान त्यहाँ गर्न पुगेँ म। अनि पुग्दाखेरि दाजुहरू विश्वासी हुनुहुन्थ्यो है। अगाडि अलिकति त्यो बाइबलको सम्बन्धमा भन्नुपर्दा कसरी बाइबलप्रति मलाई चाहना बढ्यो भन्ने कुरा भन्नलाई अगाडि आउनु पर्यो है, माफ गर्नु। अनि दाजुहरू तिनवटा छोराछोरी थियो है, उहाँहरू सरासर सधैँ शनिबार आयो सेवा जाने, भ्यायो भने बिहिबार पनि जान्थ्यो। उहाँ एकदम मेकानिक मिस्त्री हो उहाँ चाहिँ। उहाँ पनि कस्तो समय निकालेर सेवा जानुहुन्छ र मलाई किन गएको होला होइन, कमाइ गरेर हुन्थ्यो भन्ने त्यस्तो लोभ थियो मभित्र है, पाप लोभ सबै कुराले भरेको। अनि किन जानुहुन्थ्यो होला उहाँहरू भन्थेँ मैले है। अनि उहाँ सधैँ सेवा जाने आउने। अनि उहाँहरू विश्वासी भएपछि के हुन्छ, छिमेकीमा हामी विश्वासी, सायद हाम्रो लागि पनि कसैले हेर्छन् होला है, हामी पनि प्रभु घर जान्छौँ आउँछौँ, यो गवाही ठुलो गवाही यो पनि रहेछ है। उहाँहरूको त्यो गवाहीले म अलिकति जित्तिएँ है। अनि त्यति मात्रै होइन, उहाँले घरमा सेवा पनि राख्नुहुन्थ्यो, सेवा राख्नुहुन्थ्यो, बिहिबारको सेवा राख्नुहुन्थ्यो, विश्वासीहरू आइजाइ गर्नुहुन्थ्यो। अनि तर म चाहिँ त्यति साह्रो उहाँकोमा जाँदैन थिएँ। पछि अनि जब म माइत गएको थिएँ, त्यो बाइबल देखेँ घरमा, बाइबल देखेपछि अब विश्वासीसँग बाइबल माग्नु हामीले सकिँदैन, सकिनँ मैले। अनि त्यसपछि त्यहाँ गएर बाइबल लिएर त्यो मत्तीको पुस्तकमा लुकामा अलिअलि मलाई पढेको मलाई याद छ, अहिले पनि वचन त्यति याद छैन, मत्ती पढेँ। अनि सङ्कटकालको समय थियो। अनि त्यो बाइबल मैले लिएर आएँ, लिएर आएर घरमा राखेँ। घरमा राखेपछि अनि त्यतिखेर किन गयो भने मेरो बाबा आमा साह्रै बिरामी चाहिँ हुनुहुन्थ्यो, अब छोरी भएपछि माया लाग्छ है। अनि गएर दाजुहरू बाहिर बाहिर हुनुहुन्थ्यो। अनि गएर त्यो बाइबल पनि लिएर आएँ, बाबा आमालाई पनि लिएर आएँ। लिएर आउँदै गर्दा एउटा भाइ, ट्याक्सीवाला भाइ पनि मलाई लाग्छ फेदुङको विश्वासी होला त्यो, अहिले सम्झिँदाखेरि त्यो भाइसँग मैले धेरै कुराहरू सोधेँ क्या, के के प्रश्न उत्तर गरेँ त्यो मलाई अहिले थाहा छैन, तर त्यो भाइलाई मैले एकदम हैरानै पारेको थिएँ कि लगभग कहाँ वालिङदेखि नै सायद हामी पोखरा आउँदै गऱ्यौँ, त्यो भाइलाई सायद यो बाइबल सम्बन्धीकै कुरा भयो, तर मैले त्यो भाइलाई धेरै कति सोधेँ, त्यो भाइले आफूले जानेको उत्तर दिनुभयो। अनि मेन कुरा अनि आएर त्यो बाइबल घरमै राखिरहेको थिएँ। एक दिन चाहिँ कस्तो भयो भने त्यो बाइबल घरमै थियो। अनि मैले दिउँसो समय हुँदा पढेर बसेको बेलामा मेरो श्रीमानको साथी आउनुभयो। उहाँ चाहिँ हामी अमरसिंह बस्दा सँगै उहाँसँग बसेको, उहाँ चाहिँ उहाँको साथी यता पूर्वतिरकै हुनुहुन्थ्यो, राई दाजु। अनि त्यो दाजुले मैले बाइबल पढ्दै गर्दा अनि आउनुभयो, के पढ्नुभएको म्याडम भन्नुभयो। म त के अरे बाइबल पढेको भने के भने त्यो मलाई थाहा भएन। अनि यस्तो बाइबल पढ्नुहुन्न, हामीले पढ्नुहुन्न भन्नु उहाँले साह्रो निराश पार्ने कुरा गर्नु, कस्तो पश्चिमी धर्म हो, पश्चिममा यस्तो यस्तो कस्तो कुराहरू भन्नुभयो उहाँले। अनि म खिन्न भएर अनि त्यो बाइबल पढ्न छोडिदिएँ, त्यो बाइबल थन्क्याइदिएँ मैले। थन्क्याएपछि अनि मेरो बाबा आमा सधैँ आउनुभएको थियो, बाबा त झन् झन् बिरामी हुँदै जानुभयो है। अब हिन्दू संस्कार अनुसार कस्तो हो भने अब बाबाआमा अब छोरीको घरमा मऱ्यो भने नरकमा गइन्छ भन्ने त्यो एउटा प्रथा क्या है, त्यो राम्रो कुरा त होइन। छोराछोरी त हामी एउटै हो नि त है। प्रभुलाई पाएपछि यो महान कुरा मैले पनि बुझेँ।
भनेपछि मलाई साह्रो चिन्ता लाग्यो। त्यतिखेर फोनको जमाना थिएन, त्यतिखेर अब 58 सालकै कुरा हो त्यो कुरा है। अनि फोनको समय थिएन। बाबा त झन् झन् साह्रो हुँदै जानुभयो। अहिले बुझ्दाखेरि उहाँलाई पाइल्स क्यान्सर भएको थियो होला सायद। मैले दिशाबाट एकदम रगत जाने, यति साह्रो दिशा गर्नु जाने नमिल्ने जस्तो भयो। अनि बाबा त झन् झन् एकदम बेहोस जस्तो, अब बाबा त बाँच्नु होला, अब के गर्ने होला भनेर एकदम मलाई एकदम पीडा भयो। अनि त्योभन्दा अगाडि हाम्रो छेउको त्यही विश्वासी दिदीले मलाई एक दिन के भन्नुभयो भने, अनि साथी हिँड्नु न फलाना जा, मेरो साथीकोमा काम छ भनेर लिएर जानु, उहाँको व्यावहारिक काम रहेछ। अनि त्यसपछि गयो, जाँदाखेरि अब त्यो दिदी मिसनको दिदी हो, कति राम्रो अहिले पनि हुनुहुन्छ गङ्गा दिदी भन्ने, उहाँले मलाई अब छिमेकी हामी कोही आयो भने, छिमेकीसित कोही आयो भने अविश्वासी सुसमाचार सुनाइन्छन् है, हामीले सुनाउँछौँ। अनि अघि त्यहाँ भदैनी होइन, अलिकति उता जानु होला भदैनी होइन, अनि अलिकति निरस्त लाग्छ नि है, आइदियो हुन्थ्यो। अनि त्यो छेउमा एकजना बहिनी स्कुटर त्यहीँ राखेको थिएँ मैले। अनि त्यो बहिनीले लुगा धुँदै हुँदैछ, दिदी आज हिँड्नुभएको फर्किनु भएको भन्नु, होइन बहिनी चर्चमा जानु लगाएको भन्यो। कहाँ छ तपाईँको चर्च भनेर यहाँ लौसा मिश्रामा मिश्रा भएको के अरे सेवा घर छ यो त लौसामा भनेर मुर्गियामा पनि हुन त होला बहिनी, त्यहाँ हाम्रो त त्यहाँ छ नि त भनेर त्यहाँ दुई शब्द ट्याक्स पनि एउटा दिएँ। अनि सुसमाचार सुनाएँ। त्यो बहिनीले सोधपुछ गरेको हुनाले मैले त्यहाँ मौका पाएँ। अनि मैले आनन्द शान्ति कसरी पाएँ भन्ने विषय अलिकति बताएर फेरि आउनु मौका पाएँ कि प्रभुले मेरो निराशालाई चाहिँ त्यहाँ एउटालाई सुसमाचार सुनाउन पाउनु पनि एउटा खुसीको कुरा, प्रार्थना गरिदिनु। अनि त्यसपछि त्यो दिदीले चाहिँ मलाई के गर्नुभयो भने, मलाई त उत्पत्तिको पुस्तकबाट उत्पत्ति 3 अध्यायबाट आदम हव्वा कसरी पापमा खसे भनेर त्यो विषयमा सुसमाचार सुनाएको पनि भर्खर जस्तो लाग्छ। सुसमाचार सुनाउँदा मलाई एउटा ट्याक्स दिएर पठाउनु भएको है। त्यहाँ चाहिँ गौतम बुद्धको विषयमा लेखेको थियो, प्रभु येशूको विषयमा लेखेको थियो। अनि त्यो ट्याक्सलाई अनि दिएर पठाउनु भयो। अनि आउँदै गर्दाखेरि त्यो दिदीसँग आउँदै गर्दा अब दिदीहरूले त गहना नलाउने है, लोभ गहनामा लोभ थियो मलाई साह्रै। अनि दिदीहरूले गहना नलाउनु भएपछि मलाई गहना लाउनु मन पर्थ्यो है, आनन्द शान्ति पनि थिएन, गहना पनि मन पर्ने है, एउटा लोभ थियो। अनि अरूलाई अनि दिदीलाई भने, दिदी अब यदि अब ट्याक्स सुसमाचार सुनेछु होइन, अब ट्याक्स पनि लिएर बोकेर लिएर आउँदैछु, अनि दिदीसित भन्दैछु मैले यदि प्रभुलाई नै मान्नुपर्छ है भने त म गहना लाउने ठाउँ मान्छु भनेर मान्ने हो भनेर त्यहाँ छेउछेउमा हाम्रो विश्वासीहरू थिए, अरू अरू ढुङ्गाको बहिनीले गहना लाएर हिँड्ने है, मलाई पनि यति साह्रो त्यो गहना भनेपछि भुत्तुक्कै हुने है, यति साह्रो अभिलाषा थियो मभित्र, त्यो पनि पाप रहेछ। अनि मैले त्यसो भने, अनि ट्याक्स ल्याएर मैले घरिघरि त्यसलाई पढेँ कि है। अहिले मैले पनि ट्याक्स दिँदाखेरि नफ्याँक्नुहोस् है, घरिघरि पढ्नु भनेर अघि त्यो बहिनीलाई भनेर आएँ मैले है। घरिघरि त्यो ट्याक्सलाई मैले दोहोऱ्याएर पढ्नु पढेपछि मेरो बाबा झन् झन् बिरामी हुँदै जानुभयो है। अनि सुसमाचार पनि सुनिसकेको छु है। अनि बाबा बिरामी हुनुभएपछि अब हुन त मैले मानेको यत्रो वर्षदेखि 31 वर्षमा पहिला पाएँ, 31 वर्षमा अनि यत्रो वर्षदेखि मानेको त्यो हजारौँ 33 करोड ईश्वर छ नि त होइन, भन्छ नि त है हिन्दू संस्कारमा। यत्रो समय मानेको ईश्वरहरूलाई पुकारिनँ क्या मैले है। तर मैले परमेश्वरलाई मैले एक दिन भित्र गएर मैले प्रार्थना गरेँ क्या। अब त्यो प्रार्थना रहेछ, मैले भने तपाईँ परमेश्वर होइन, यदि साँचो परमेश्वर हुनुहुन्छ भने है। अनि मैले त्यस्तो अब के अरे एउटा भाकल गरेँ क्या एक किसिमले होइन, हुनुहुन्छ भने मलाई यो बाबाको यत्रो समस्या म माथि आइलायो होइन, यो समस्याबाट तपाईँहरूले मलाई छुटकारा दिनुभयो भने म तपाईँलाई विश्वास गर्छु भने है। त्यो शर्त राखेँ मैले प्रभुलाई है। परमेश्वर जहिले पनि कस्तो विश्वासयोग्य हुनुहुन्छ क्या है। हामीले है आज हृदयले विश्वास गरेर है मैले प्रार्थना गरेँ है। प्रार्थना गरेँ त्यसपछि म आफ्नो काममा लागेँ है। बाबा त झन् झन् सिरियस हुँदै जानुभयो, घरमा लिएर जाने पनि त्यतिखेर समय थिएन, अवस्था थिएन है। अनि त्यो प्रार्थना परमेश्वरले यति साह्रो सुन्नुभएको रहेछ है। अनि भोलिपल्ट त्यतिखेर म त फोन गरेर यस्तो भएछ भन्न पनि पाइँदैन थियो, लाइन फोन मात्रै थियो, अब दाईहरू इन्डिया हुनुहुन्थ्यो। भोलिपल्ट त मेरो दाई भाउजू, माइलो दाई भाउजू अहिले यहाँ मुर्गिया बस्ने, कहाँबाट आउनुभयो कहाँबाट आयो, भोलिपल्ट बिहान त घरमै आउनुभयो। म त अचम्ममा माने अब अनि कसरी आउनुभयो? मैले त्यो प्रार्थना गरेको पनि त्यतिखेर अब भुलेँ है, सबै कुरा भुलेँ नि त, म मान्छे हो नि त, मान्छे कस्तो हुन्छ भने है, म त्यस्तै थिएँ है आफ्नो कुरा है। अनि आज त्यसपछि दाई आउनुभयो, बाबालाई काठमाडौँ लानुभयो, उपचार गरेर घरमा लानुभयो। घरमा लगेपछि अनि सबै कुरा भएपछि हाम्रो विश्वासी दाजुले थाहा पाउनुभएछ, अब बहिनीले पनि अलिकति अलिकति विश्वास गर्नु खोजेछन् भन्ने उहाँलाई पनि थाहा भएछ। अनि उहाँले मलाई एक दिन यो गवाईको पुस्तक क्या भाइजी भक्त सिंहको गवाईको पुस्तक अहिले कतिलाई मैले दिन्छु क्या है। यो सत्य कुरा पाउनु भयो मलाई एकदम बाँड्न।